नुवाकोटको शिवपुरीमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 4 पुरुष र 1 महिला रहेका छन्। नुवाकोटका प्रहरी उपरीक्षक शान्तिराज कोइरालाका अनुसार शिवपुरी गाउँपालिका 7 शिवपुरी जङ्गलको सूर्यचौर क्षेत्रमा हेलिकप्टर दुर्घटनामा परेको थियो। विमानमा 4 जना चिनियाँ नागरिक सवार थिए भने उक्त हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाउनु भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार बुधबार दिउँसो 1:54 मा हेलिकप्टर काठमाडौँबाट रसियाको स्याफ्रुबेसीका लागि उडेको थियो। हेलिकप्टर उडेको 3 मिनेटमै काठमाडौँ टावरसँग सम्पर्क विच्छेद भएको थियो। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले नुवाकोटमा आज एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएकोमा दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले 14 दिनपछि अर्को हवाई दुर्घटना हुनु दुखद भएको बताउनु भएको छ। नमस्ते दर्शकवृन्द, कालीकोट नेपाल न्युजमा स्वागत छ। सधैँ चाहिँ आज पनि उपस्थित भएको छु तपाईँको माझमा। आज पनि फेरि एउटा नयाँ खबर लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लाइक अनि कमेन्ट सेयर पनि गरिदिनुहोला।